हुन्छ, यहाँहरूको हामी मत परिणामको ध्यान, मत परिणाम घोषणा गर्न गइरहेका छौँ। यो अन्तिम मत परिणाम हो। यहाँहरूले अहिलेसम्म धैर्य धारण गरेर यहाँ उपस्थित भइदिनु भयो। म सम्पूर्ण राजनीतिक दल र उम्मेदवारहरूको अहिलेसम्म अन्तिम मत परिणाम घोषणासहित र यो विजेतालाई, विजयी उम्मेदवारलाई प्रमाणपत्र पनि वितरण गरिदिन म यस उपनिर्वाचनका मुख्य निर्वाचन अधिकृत तथा माननीय जिल्ला न्यायाधीशज्यूलाई यो माइक हस्तान्तरण गरेर अन्तिम मत परिणाम घोषणा गरिदिन सविनय अनुरोध गर्दछु।
धन्यवाद हाम्रो निर्वाचन अधिकारी टेकबहादुर कोइरालाज्यूलाई। अहिलेको हाम्रो यो मत परिणाम अथवा विजित उम्मेदवारको अनाउन्समेन्ट सुन्नलाई उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, उम्मेदवार तथा सम्पूर्ण महानुभावहरू र यो कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारीज्यू लगायत हाम्रा सुरक्षा अधिकारीज्यूहरू र यो उपनिर्वाचनमा सरिक भएर साथ दिनुहुने सम्पूर्ण सज्जनवृन्द, हामी यो निर्वाचनको प्रक्रियामा सहभागी भएर अत्यन्तै शान्तिपूर्वक यो निर्वाचन सम्पन्न भएको हामी सबैलाई विदितै छ। कुनै किसिमको हामीले अब यसमा असहज महसुस गरेका छैनौँ। हाम्रो निर्वाचन टोलीहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू र साथै निर्वाचनमा प्रतिस्पर्धामा खटिनुभएका सम्पूर्ण उम्मेदवारहरूको बिचमा पनि एकदमै हार्दिक र मैत्रीपूर्ण रूपमा एउटा राजनीतिक कल्चर मेन्टेन गर्दै आफ्नो निर्वाचन प्रक्रियामा लागेको हामीले पाएका छौँ। यसलाई हामी उच्च सम्मान र यो संस्कारको विकासको लागि शुभकामनासहित आजको यो जुन हाम्रो मतदान को मतगणनाको परिणाम हो, यसको चाहिँ नतिजा यहाँहरूलाई सुनाउने म यो प्रयास गरेको छु। गोर्खा जिल्लाको गोर्खा नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष पदको निर्वाचनमा दिएका उम्मेदवारहरूले दिए बमोजिम मत प्राप्त गर्नुभएकोले यो निर्वाचन परिणाम प्रकाशित गरिएको छ। कल्पना राणा, राष्ट्रिय प्रजातन्त्र पार्टी, हलो चिन्हमा 12 मत। दुर्गामाया थापा राणा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, सूर्य चिन्हमा 345 मत। विष्णुबहादुर मगर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, गोलाकारभित्र हँसिया हत्यौडा चिन्हमा 486 मत। भवानी थापा मगर, मङ्गोल नेसनल अर्गनाइजेसन, कुखुराको भाले चुनाव चिन्हमा 9 मत। भाइकाजी आले, नेपाली काङ्ग्रेस, रुख चिन्हमा 402 मत। मङ्गलबहादुर थापा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा 82 मत, रूपसिंह राणा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल तीर चिन्हमा 5 मत, रूपेश मगराती नेपाल समाजवादी पार्टी खुलेको एक आँखा 10 मत, सबिना तामाङ नेसनल रिपब्लिक नेपाल उडिरहेको माउरीमा 4 मत। अब म यसको आधारमा नतिजा भन्दैछु। उपयुक्त परिणाम अनुसार सबैभन्दा बढी मत पाउने देहाय बमोजिमका उम्मेदवार गोर्खा जिल्लाको गोर्खा नगरपालिका वार्ड नम्बर 5 को वडाध्यक्ष पदमा निर्वाचित भएको घोषणा गर्दछु। गोलाकारभित्र हँसिया हतौडा निर्वाचन चिन्ह भएका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र राजनीतिक दलको उम्मेदवार श्री विष्णुबहादुर मगर। अब उहाँलाई हामी हार्दिक बधाई दिँदै प्रमाणपत्र ग्रहण गरिदिनु हुनलाई पनि अनुरोध गर्दछौँ। प्रमाणपत्र ग्रहण गर्न माथि आइदिनु होला।